तामाङ, 2073 सालमा एसएलसी दिए, 11 र 12 पन्चकन्या।
ए भनेपछि 12 पास भइसक्नुभयो, अहिले कलेज जोइन गर्न बाँकी छ। ए गुड। तपाईँको?
नमस्ते, मेरो नाम विपना तामाङ। 2073 सालमा मैले एसएलसी पन्चकन्या स्कुलमै दिएको हो। अनि 11 र 12 नि त्यही जोइन गरेर अहिले।
ए यता अब भाइ
यताबाट।
म चाहिँ विवेक लामा हो, 2073मा एसएलसी पास गरेको।
73मै हो, अनि प्लस 2 पनि त्यहीँ गरेको कि?
त्यही हो।
ए अहिले कहाँ छौ?
अहिले काठमाडौँ।
काठमाडौँ। अब कलेज पढ्ने होइन?
पढ्ने।
अच्छा ल नेक्स्ट।
बाहिर।
सबिन ढुङ्गाना,
म पनि 73 सालकै ब्याच हो, 2073 सालको ब्याच।
घर कहाँ हो त? पाखुरी होइन त? हाम्रो पहिलाको के एकजना साथीको अनुहार आयो क्या तिम्रो त, ईश्वर ढुङ्गानाको जस्तो हो। ल ठ्याक्कै मिलाएँ नि मैले, ईश्वर ढुङ्गाना चाहिँ मेरो साथी। ल
ल नेक्स्ट। ल
नमस्ते, म चाहिँ सत्यम श्रेष्ठ, 73मा एसएलसी पञ्चकन्याबाट।
तिमी घर कहाँ हो?
गाउँमै हो।
तल हो पुछारमा? अच्छा ल।
नमस्ते, मेरो नाम विनायक 2073 सालको एसएलसी।
डी पनि हो।
तिम्रो पाखुरे?
नमस्ते, मेरो नाम सुरज पाण्डे, म एसएलसी ब्याच 2072।
72। अहिले कहाँ छ बाउ? यहीँ छ। कलेज जोइन गर्यौ?
प्लस टू उता पढेँ।
अच्छा ल। अब आइटीमा रिजल्ट आएको एसएलसी ब्याच हो, त्यहाँबाट पढेर मैले चाहिँ आइएससी बिएससी एमएससी को पढाइ चाहिँ सकेँ। त्यसपछि अहिले म नेपाल सरकारको शाखा अधिकृत पदमा कार्यरत छु। हाम्रो विद्यालयको भूतपूर्व विद्यार्थी मञ्चको संस्थागत समितिमा म समितिमा थिएँ। त्यसपछि अरुण सर अध्यक्ष हुनुभयो, त्यसपछिको समिति को अध्यक्षको रूपमा अहिले पनि मै छु। अब कार्यक्रम चाहिँ हामीले गर्न अलि नपाएको र ग्याप भएको भएर तपाईँहरूसँग चिना परिचय हुन पाएँ। त्यही भएर अब के गर्नु पऱ्यो भन्दा तपाईँहरू र हामी मिलेर समितिलाई पनि एक्टिभेट गर्नु पऱ्यो, केही चाहिँ सांस्कृतिक कार्यक्रम पनि गर्नु पऱ्यो र त्यो जिम्मेवारीमा तपाईँहरूलाई पनि अब इन्क्लुड गर्ने उद्देश्यले आज हामीले भेटघाट राखेका हौँ। तपाईँहरू सबै आइदिनु भयो, यसको लागि अहिले धन्यवाद भन्न चाहन्छु। र यो चाहिँ सुरुवात हो, अन्त्य होइन। भदौ 4 गते फेरि हामी भेट्छौँ। कार्यक्रम के के गर्ने दसैँमा भनेर एउटा चाहिँ कार्यक्रम बनाउँछौँ। त्यसपछि दसैँको नवमीको दिन विद्यालयमा हामी कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा तपाईँहरू सहभागी नै हुनु पऱ्यो, साथीहरूलाई पनि ल्याउनु पऱ्यो होइन। अनि कार्यक्रम सफल बनाउन, राम्रो बनाउनलाई सल्लाह सुझाव हामीलाई के गर्ने निर्णय गर्ने त्यो सबै कुरामा तपाईँहरूले सहयोग गर्नुपर्छ। त्यसैको लागि हामीले भेटेको हो। अब सबैतिरका साथीहरू आफ्नो गाउँको ठाउँको विद्यालयको सुधारको लागि लागेका छन्। अन्त अन्त विद्यालयको भुतपुर्व विद्यार्थी मञ्च भनेपछि एउटा ठुलै महत्त्व छ, तर हामी कहाँ चाहिँ अलिकति ग्याप भएर हामीले त्यसलाई माथि अलिकति उठाउन सकेनौँ। पहिला एक समय अलिक चर्चामा थियो, अब फेरि पनि यसलाई अलिकति चाहिँ अगाडि बढाउँ। हामी पूर्व विद्यार्थीहरू पनि भेटघाट हुन्छ, सम्पर्क हुन्छ, चिना परिचय पनि हुन्छ। हाम्रा साथीहरू कति जापानमा छन्, कति कोरियामा छन्, ती साथीहरूले पनि कार्यक्रम राखौँ भनिरहेका छन्। तिनीहरूको पनि मागलाई सम्बोधन गर्ने, उनीहरूलाई पनि विद्यालयप्रति माया छ, कसैले केही सहयोग गर्न चाहन्छ, तिनीहरूलाई जोड दिने काममा चाहिँ हामीले मञ्चबाट केही गर्नुपर्ने हुन्छ। यही कार्यको लागि आज हामी जुट्या हौँ। तपाईँहरू सबै आउनुभयो, यहाँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु।
मेन कार्यक्रम गर्नै पर्यो भनेर हिँड्नु हुने ब्याचहरू चाहिँ उहाँहरूकै हो।
अच्छा, त्यो हुनाले पनि तपाईँहरूलाई विशेष धन्यवाद।
ब्याजकै हिसाबले कार्यक्रम गर्न खोजेर छौँ। अनि पैसा पनि कति 2000 कि कति उठाउने
2000 भनिरहेको थियो पहिला।
हो, त्यसरी चाहिँ।
अब तपाईँहरू नि भूतपूर्व भइहाल्नुभयो। अब हामी चाहिँ भूतपूर्वले एकमुष्ट रूपमा मिलेर जाउँ, मिलेर कार्यक्रम गर्ने र भोलि त्यसको भ्यालु पनि हुन्छ कि मूल्य। जस्तो एकपल्ट काम गर्यो छोड्यो, संस्था छैन भनेपछि त्यो सिद्धिएर जान्छ। तपाईँले संस्थागत रूपमा गरेपछि भोलिसम्म नै रहन्छ, अर्कोले आउँछ, पछि आउँछ, त्यो कार्यक्रम बढ्दै जान्छ। त्यो हिसाबले पनि तपाईँहरूको पनि भ्यालु एड गर्ने प्रयोजन हो, त्यो हिसाबले जान सकिन्छ। गाउँठाउँको लागि मान्छेले बिर्सनु हुँदैन, विद्यालय बिर्सनु हुँदैन, त्यहीँ पढेको हो होइन। मान्छेले आफ्नो जीवन बुझाइ, समाज बुझाइ, भोलि के गर्ने भन्ने सोचाइ विद्यालयमै तय गर्छ। मेरो विद्यालय भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। हाम्रो केही दायित्व पनि हुन्छ विद्यालयप्रति, त्यो चाहिँ हामीले पुरा गर्नुपर्ने हुन्छ।
प्रशान्त दाइले कुरा राख्न लगाएको थियो साथीले, अनि उहाँले प्रोग्राम गर्ने भन्नुभयो, अनि खर्च नि हामी
ठिक छ। अब हामीले तपाईँहरूको अहिले भने जस्तो यति नै उठाउने भनेर निर्णय नगर्ने, स्वैच्छिक तपाईँ सेल्फ जति सहयोग गर्नुहुन्छ गर्नुहोस्, 100 गरे पनि गर्नुहोस्, 500 गरे पनि गर्नुहोस्, सक्नेले 5000 गर्छ होइन। यहाँ हाम्रो पैसा नउठ्ने भन्ने छैन, मात्र हामीले मेसेज राम्रोसँग गर्नु पऱ्यो सबैलाई। जस्तो माथिल्लो अमारेको मान्छेलाई छुट्नु भएन, उसलाई पनि जानकारी पुग्नु पऱ्यो। सबैतिरको मान्छेलाई जानकारी गऱ्यौँ र प्रोग्राम राम्रो गऱ्यौँ भने फन्ड त राम्रो उठ्छ।
भोलि अरू अरू प्रोग्राम पनि गर्न सकिन्छ।
जे होस् प्रोग्राम राम्रो हुन्छ।
दोस्रो चाहिँ कस्तो किसिमको कन्सेप्ट अहिले हामीले ल्यायौँ भने एउटा चाहिँ विद्यालयको टप विद्यार्थीलाई, राम्रा विद्यार्थीलाई पुरस्कृत गर्ने एउटा कार्यक्रम राख्नु पर्यो।
मेरो पनि लेखिदेऊ मेरो नि।
तपाईँहरूले त्यो जस्तो नाचगान मात्रै होइन, त्यहाँको कक्षा चाहिँ 1 देखि 10 सम्मको चाहिँ फर्स्ट सेकेन्ड थर्ड विद्यार्थीलाई कम्तीमा सानो भए पनि एउटा पुरस्कार मायाको चिनो दिनु पर्यो एक। दोस्रो, हाम्रो विद्यालयबाट पढेर राम्रो काम गरेका, ख्याति कमाएका होइन त्यस्ता मान्छेहरूलाई सम्झाउनु पर्यो, उनीहरूलाई पनि एउटा चाहिँ सम्मान जस्तो कार्यक्रम राख्नु पर्यो। दुई। तेस्रो चाहिँ अनि हाम्रो विद्यालयको पूर्व विद्यालयमा योगदान पुर्याएका चाहिँ त्यहाँका स्थानीय जनसमुदायका मान्छेहरू तिनलाई पनि हामीले सम्मान गर्नु पर्यो, ताकि उनीहरूलाई झन् चाहिँ बढी सहयोग गर्न उत्प्रेरणा मिलोस्। चौथो भने चाहिँ अनि त्यहाँको सांस्कृतिक कार्यक्रम गरौँ, दसैँको शुभकामना आदान प्रदान हुन्छ, अनि एउटा चाहिँ नृत्य प्रतियोगिता गराइदिउँ। नृत्य पनि सकेसम्म सिङ्गल डान्सभन्दा ग्रुप डान्समा फोकस गरौँ। अनि नृत्य प्रतियोगिता भएपछि हेर्न आउनेलाई पनि मनोरञ्जन हुन्छ, उनीहरूलाई हौसला स्वरूप चाहिँ नगद पुरस्कारको व्यवस्था गरिदिउँ। प्रोग्राम गर्ने भन्ने एउटा टाइम हामीले चाहिँ प्रस्ताव गरेँ। अब यसमा तपाईँहरूको कार्यक्रमसँग कतिको म्याच गर्यो, यो कार्यक्रमलाई कसरी लाने होइन, यसको बारेमा चाहिँ हामीले चाहिँ भदौ 4 गते डिसिजन गर्नुपर्ने छ। त्यतिखेरसम्म तपाईँहरूले बढीभन्दा बढी साथीहरूलाई मेसेज गर्नु, कन्भे गर्नुहोस् यो कुरा, ताकि उनीहरूले त्यो मिटिङमा आएर अनि कार्यक्रमको बारेमा एउटा डिसिजन गरौँ। किनभने हामी चाहिँ अनि त्यो दसैँमा यो मञ्चलाई पनि पुनर्गठन गर्दैछौँ, जोड्नु पऱ्यो त्यसमा तपाईँहरू पनि बस्नु पऱ्यो, तपाईँहरूको ब्याचको एक्टिभ मान्छेलाई त्यहाँ राख्नु पऱ्यो। त्यो कुरा चाहिँ सबैतिर पुर्याउनु र त्यसबाट एउटा सोसल भ्यालु बन्छ, तपाईँहरूको लागि पनि अघि बढ्न एउटा चाहिँ आइडिया पनि प्राप्त हुन्छ। कार्यक्रमको व्यवस्थापन गर्ने भने चाहिँ सामान्य कुरा छैन, एउटा व्यवस्थापन गर्ने क्षमता विकास हुन्छ। त्यो हिसाबले पनि यो चाहिँ प्लस पोइन्टको कुरा हो। त्यसकारण तपाईँहरूले अलिकति प्रचार प्रसार गरौँ। यो 4 गतेसम्म सबै साथीभाइलाई भनौँ, हामी डोनेसनको लागि आर्थिक फन्ड सङ्ग्रहको लागि 4 गतेबाट चाहिँ रसिद छापेर को कोले सहायता दिन सक्नुहुन्छ, हाम्रो गाउँठाउँबाट यहाँ आएर व्यापार गर्ने उद्यमी, व्यवसायी, कर्मचारी सबैलाई पनि भन्छौँ, उनीहरूबाट पनि केही न केही सहयोग प्राप्त हुन्छ। हाम्रा भुतपुर्व विद्यार्थी सबैले उनीहरूले पनि दिन्छ, हामीले मात्र कार्यक्रम चाहिँ बेटर बनाउनु। त्यसको लागि तपाईँहरूले त्यहाँको भर्खर आएको ब्याच भएको हुनाले त्यो कल्चरल प्रोग्राममा बढी चाहिँ तपाईँहरूले हेरिदिनुपर्छ। त्यहाँ नृत्य प्रतियोगिता, सांस्कृतिक कार्यक्रम, सांस्कृतिक एउटा welcome नृत्य गर्नुपर्छ स्थानीय स्तरमा। अनि तपाईँहरूको ब्याचबाट स्वयंसेवक एउटा टोली बनाउनु पर्ने हुन्छ 4 गतेको लागि, को को बस्ने हो त्यसको लागि तपाईँहरूले त्यसको लागि पनि गृह कार्य गर्नु, ताकि पछि यो चाहिँ हाम्रोबाट स्वयंसेवक हो कि भनेर ठ्याक्क तपाईँहरूले भन्नु पऱ्यो। त्यसै गरी एउटा कार्यक्रम सफल बनाऊ, त्यसपछि अरू फर्दर धेरै कार्यक्रमहरू त्यहाँबाट लिङ्क भएर आइहाल्छ। त्यसले जोड्ने काम चाहिँ
र अर्को कुरा पनि जोड्नु पऱ्यो यसमा चाहिँ के भने हजुरको कुराकानी सरी दाइ, र जति पनि आज हामी ठुल्ठुलो मान्छे बन्यौँ, जहाँ जहाँ जति पनि मान्छेहरू जापान अमेरिका डाक्टरै किन नहोस्, जो पनि बनिरहेछ, कमाइरहेछ, आफ्नो लाइफ सेटलमेन्ट गरिरहेछ, त्यही स्कुलबाट नै हो। र भोलिको आउने जुन बच्चाहरू छन्, पढिरहनु भएको छ, आफूभन्दा तलको भाइ बहिनीहरू छ, उहाँहरूले नि यो कुरा बुझोस् कि आज उहाँहरू नि यो ठाउँबाट माथि पुग्नु भएको रहेछ भने बुझोस्। र एउटा जुन प्रोग्राम गरिसकेपछि छ्या मान्छेले बाहिरबाट हेर्दा नि अब दसैँ तिहारमा त जम्मैजना आएको हुन्छ, अलिकति पाहुनाहरू आएको हुन्छ होइन, हरेकले चाहिँ हेर्दाखेरि नि छ्या नहोस् होइन, अलिकति आउ हुनु पऱ्यो।
वाउ भएको
र अनि सर मिसहरूलाई नि सम्मानको एउटा होइन, अब त्यही किसिमले हेर्नु पऱ्यो। आज उहाँहरूकै कारणले, उहाँहरूकै आइडिया जुन नलेज एउटा शिक्षाको कारण हामी यो ठाउँमा पुगेका छौँ पनि त्यही स्कुलबाट नै हो। र हामीले यो कुरा बुझ्नु पऱ्यो कि आज हाम्रो स्वार्थको लागि भन्दा पनि नृत्य पनि अलिकति हेर्दाखेरि छ्या नहोस् कि होइन, मान्छेले अलिकति छोटो कपडा लगाएर नाचिरहेको हुन्छ होइन, अलिकति नराम्रो हुन्छ, अलिकति कल्चर रूपमा चाहिँ हुनु पऱ्यो कि होइन।
गाउँठाउँमा गर्ने भनेपछि त्यही अनुसार
सकेसम्म कल्चरल होस्, मिलाएर अलिकति
अब
अलि राम्रो।
कलाकारहरू पनि लिएर अलि राम्रो चाहिँ त्यसपछि सांस्कृतिक कार्यक्रम मात्रै विशुद्ध गर्न सकिन्छ, त्यो अलिक पछि गरौँला। अहिले चाहिँ दसैँ तिहार होस्, सांस्कृतिक पनि होस्, शुभकामना पनि होस्, त्यो हिसाबले
अब तपाईँहरूको त्यो कार्यक्रम गर्ने भनेको सेड्युल अनुसार हामीले चेन्ज गर्नुपर्छ, कहाँ कहाँ त्यसलाई मिलाउनुपर्छ।
त्यो अनुसार एकचोटि भन्नु।
तपाईँहरूको कुरा के हो एकताल त्यो पनि सुनौँ भन्ने कुरा हो होइन, विचार।
विचार के छ होइन?
ठिकै छ त्यही है।
सित्तो भइहाल्यो।
पैसा कुरा आएपछि बाटो हुन्छ। साउन्ड सिस्टम राम्रो हुनु पर्यो, त्यो माग छ होइन। साउन्ड सिस्टम तपाईँहरूले भनेको भन्दा
अनि कल्चरल प्रोग्राम भयो भने पछि त अनि ड्रेसहरू पनि चाहिन्छ होला।
त्यो व्यवस्था गरौँला, त्यही स्कुलमा पनि होला सकेसम्म होइन, बाहिरबाट कसरी व्यवस्था गर्न सकिन्छ।
दाइ त्यो पेन दिनु त एकचोटि सञ्जय दाइ।
सांस्कृतिक हो। अन्य पनि सुहाउँदोसम्मको गर्दाखेरि त्यसलाई अमान्य गर्नु पर्दैन। त्यो चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने पहिल्यै चाहिँ अवेर गरेर यस्तो किसिमको है भनेर पहिल्यै गर्नु पर्यो। धेरै चाहिँ उच्च किसिमको चाहिँ मान्छेले सबैले चाहिँ एकमुष्ट उ गर्दाखेरि यसो गरे भन्ने कुरा काट्ने मेसो नहुने खालको भयो भने ड्रेस त्यति म्याटर गर्दैन है।
मन्तव्य 1 घन्टा जति होला, बाँकी सबै सांस्कृतिक हुने हो।
5 घन्टा 5.5 घन्टा, त्यो फेरि हामी त्यही अनुसारले चाहिँ सिलेक्सन गरेर मात्र राखौँ। फेरि सबैको नाम लेख्दै गर्दा पछि चाहिँ मैले चाहिँ प्रस्तुति देखाउनै पाइनँ भन्ने त्यो
पहिल्यै तपाईँहरूसँग जे होस् डिस्कस गरेर गरेको।
त्यो गर्नु पर्यो।
चाडपर्व
सिस्टम उसको चाहिँ चाहियो क्या, साउन्ड सिस्टम त त्यो रिदम चाहिँ राम्रो हुनु पऱ्यो क्या।
हुन्छ हुन्छ, पोहोरको जस्तो अलि हुँदैन, अलि राम्रै त्योभन्दा हुन्छ।
जस्तो
टाइम नि
म्यानेजमेन्ट अलिक
होस्ट अब हेर्ने कति कति
कहाँ 5 बजे सकिरहेको त्यस्तो प्रोग्राम गरेको छ
प्रोग्राम 6 बजे, त्योभन्दा पछाडि जान पनि अलिकति असहज हुन्छ।
यो भयो त्यो भयो, माइक कहाँ बिग्रियो हेर्ने हेर भनिरहनु भन्दा पनि अब डिजे एउटालाई जिम्मा दिने।
दसैँ भोलि
टेक्निसियन त हामीले
त्यो त बाह्र
पनि टिका हुन्छ होइन,
6 बजीसम्म हुन्छ ठिक।
तिनजना मान्छे लगाएर हामीले तिनजना
6 बजीसम्म ठिक हो होइन। त्योभन्दा पछाडि
अलि छिटै सुरु गरेर रमाइलो गरेर
छिटै सुरु गर्ने
त्यो होइन, टाइम चाहिँ फिक्स हुनु पऱ्यो कि अब 11 बजे भनेको छ, 12 1 बजे भयो भने त त्यो नि नराम्रो भयो होइन।
कसको डान्स छ कसको के छ एउटा एउटालाई काम त्यो जिम्मा दिने
त्यस्तो होइन, ठ्याक्कै त्यो त टाइममै गर्ने,
9-10 बजे
तपाईँको
गएर चाहिँ सुरुवात गरिदिइहाल्ने, जो आउँछ आउने मान्छेलाई पछि बरु सम्बोधन गर्दै गर्ने।
दसैँको टाइम चाहिँ अलिक बेलुका अमारेको पल्लो भागदेखि त आउनुपर्छ होइन।
हामी नजिकको
माथिल्लो तिगाउँको सुरुदेखि तल्लो तिगाउँको पुच्छरसम्मको मान्छे आउनुपर्छ। त्यो हुनाले सकेसम्म 5:30देखि 6 बजीसम्म कार्यक्रम सकिन्छ।
होस्ट चाहियो अब एकजना मात्रै बोलिरहेर भएन होइन, एक दुईजना पालो पालो हुनु पऱ्यो।
फेरि बेलुकासम्म गयो भने के हुन्छ भने एकछिन अगाडि चिनेकै साथीले एकैचोटि को चिन्दिनँ भन्दै आइदिन्छ,
अलिकति बोल्नेको छ एक्टिभ होइन, उसले कसरी हामीलाई त अलिकति
हजुर,
समस्या त्यो पनि हुन्छ होइन।
अनुसार सबैको पनि मिल्ने खालको
अब दसैँको बेला हुन्छ, रमाइलोको बेला हुन्छ,
म यहाँ माछा पोखरी बालाजी
होस्ट चाहिँ अहिले
अलिअलि सामान्य जसले पनि खान्छ
आधी आधी ठिक्क हुन्छ, किनकि
त्यो हो होइन।
तालिम भर्खर सिद्धियो,
अरू केही छ त्यसमा?
मेरो होस्ट होइन, मेरो साथी होस्ट मलाई हेल्प गर्नु
6 बजीसम्म त हुन्छ नि, त्यहाँभन्दा ब्याक जान असम्भवै हुन्छ।
चोकमा कि माथि?
टाइम र अनि फिनिस हुने
म बालाजी चोकबाट लिन्छु।
9 बजे भन्छौँ, 10 बजे सुरु हुन्छ, सकिनलाई 5 बजे भन्छौँ, 6 बजीसम्म कार्यक्रम रहन्छ।
4 बजे
कार्यक्रम चाहिँ कुन ठाउँमा गर्ने, तपाईँहरूले भनेको ठाउँ त्यो पहिला वृक्षको पश्चिम भएको ठाउँ भन्नुभएको छ होइन, त्यो ठाउँमा के हुन्छ त्यो पनि हेरौँ। अनि उता त्यो राजकुमारको घर
स्कुलको हाराहारीमा हुनु पऱ्यो। माथि तिगाउँको चौरमा बेला चौरमा भने नि कोही नजानै सक्छ, माथि तिगाउँको तल तिगाउँ नजाने, तल तिगाउँको माथि नजाने हुन्छ
रोड साइडमा हुनु पऱ्यो, रोड साइडमा हुनु पऱ्यो,
रोड साइडमै हुनुपर्छ
कि त्यही भएर
रोड साइडमै राम्रो हुन्छ क्या,
स्कुलमा।
त्यही भएर सबैलाई बाइक राखेको ठाउँमा बाइक लिएर आएर केटाहरूले रोक्नु सकोस्, गाडीबाट मान्छे चाहिँ आउनु सकोस् भनेर गाडी चढेर त्यो चाहिँ एउटा हुनु पऱ्यो।
सकेसम्म रोड साइडमा होस् क्या, राम्रो
रोड साइडमा नै हुन्छ।
यहाँ कति कतिले अतिथिको कुरा पनि गरेको थियो होइन, कुरा पनि गरेको थियो, नेता लग्ने कि को लग्ने कि त्यस्तो कुरा नि आएको थियो होइन।
धेरै हिँड्नु पऱ्यो भने मान्छे
नेता चाहिँ अहिले तत्काल
धेरै नै सुन्नु भएको थियो। अब हाम्रो कार्यक्रममा चाहिँ कोही पनि हुँदैन त्यहाँ, वडा अध्यक्ष नै,
बाहिरको मान्छे नलग्ने, यहीँको मान्छे भएपछि ऊ पनि भूपू विद्यार्थी नै।
वडा अध्यक्ष सहित हामी मात्र हुन्छौँ, हाम्रो वडाभन्दा बाहिरको एकजना मान्छे पनि हुँदैन होइन। मन्तव्य लामो हुन्छ कि भन्ने चाहिँ हामी मन्तव्यलाई फोकसै गर्दैनौँ, अतिथि गर्छौँ, सम्मान गर्छौँ, मन्तव्य एकदमै कम हुन्छ,
शुभकामना चाहिँ गीत नृत्यबाट गर्ने हो कि त्यो बोलेर होइन, त्यो हिसाबले जानु।
त्यसरी गर्ने हो होइन। अनि
तपाईँहरूको ब्याजले मुख्य त्यही हेर्नुहोस् है, भोलुन्टियर वा स्वयंसेवकमा को को हुने र नृत्य यो सांस्कृतिक कार्यक्रमलाई चाहिँ तपाईँहरूले कोअर्डिनेसन गर्नुपर्छ।
सुरुमा त स्वयंसेवकबाटै सुरु हुनु पऱ्यो होइन, त्यो सकिएपछि अनि
त्यहाँ चाहिँ अहिलेको कक्षा 12काहरूसँग सोधेर को कोले
अरू
होस्ट को छ होस्टले तयार गरिसक्नु पऱ्यो कि
डान्स गर्छ, समूह बनाउने, कतिजना हुन्छ, अब भोलिबाटै नाम दर्ता सुरु गर्ने र समूहमा सकेसम्म डान्स गर्दाखेरि अब हाम्रो टाइमभित्र भ्याउने गरी धेरै ग्रुप नबनाउने।
यस्तो गर्नु पऱ्यो तिमीले, मैले पर्सनली रूपमा भन्छु, स्कुलमा गएर टिचरलाई र विद्यार्थीलाई इन्फर्म गर्ने है, त्यो चाहिँ तिम्रो काम हो। म त्यसमा म इन्भल्भमै छैन।
म्याक्सिमम् कतिवटा भ्याइएला, एउटा डान्सलाई 20 मिनट लाग्छ,
कार्यक्रम स्थल छनौट गर्ने तिमीले कक्षाबाट उत्कृष्ट विद्यार्थी छनौट
लाग्दैन होला।
5, 6, 7 सम्म चाहिँ
गर्नलाई विद्यार्थीलाई भाइ मेरो विद्यार्थीलाई जानकारी गर्ने।
ल 10 मिनट राखौँ न, 10 मिनट लाग्छ भनेपछि अलिअलि बिचमा चाहिँ भन्दाखेरि केही समय जान्छ।
विद्यार्थीलाई भन्दा पनि यो सर्नेलाई स्कुलमा जान को छ त अनुशासन को आइरहेछ वर्षभरि
10 छक्का 60 घन्टामा 6वटा ग्रुपले डान्स भ्याउने हो भनेपछि म्याक्सिमम् 12वटा होस् के, त्यहाँभन्दा बढी चाहिँ नहोस्।
मैले भनिसकेँ, कक्षाबाट उत्कृष्ट विद्यार्थी छनौट गर्न विद्यालयलाई जानकारी गराउने। अहिले मैले
अनि
त्यो पनि गर्नु
विद्यार्थी
12वटा ग्रुपमा बनाए
पर्ने के
स्कुलको अनुशासित विद्यार्थीलाई छनौट गर्ने,
स्कुलको मान्छे स्कुलमा त्यो स्कुलमा पढ्ने विद्यार्थीहरू
सर्नेलाई त्यो
कक्षाबाट स्वयंसेवक छनौट गर्ने, कार्यक्रम सञ्चालन गर्ने व्यक्ति छनौट गर्ने,
विद्यार्थीको पूर्व विद्यार्थीको जसको भए नि भयो, तर विद्यालयसँग जोडिया हुनु पऱ्यो।
ग्रुप भनेपछि थोरैले गर्छ नि त नि, ग्रुप भनेपछि थोरैले गर्छ।
स्थानीय अगुवालाई कार्यक्रमको बारेमा जानकारी गराउने, 67 to 76 क्लासलाई विशेष प्राथमिकता दिएर
अनि आउटहरू आयो भने
आउट भन्नाले बाहिरको हाम्रै त्यहीँको मान्छे छ भने उसले पनि हुन्छ, सांस्कृतिक कार्यक्रम हो, भायोलिनलाई
उनीहरूलाई इन्फर्म गर्ने।
होइन, अर्को ठाउँको अर्को स्कुलमा पढेको मान्छेहरू चाहिँ
60 ल 5 नै गरौँ न,
आओस् आओस् केही छैन, त्यसमा केही छैन। तर
जम्मा 12वटा डान्स
सर्टिङ गर्नुपर्छ भने बरु अर्को स्टेप गर्ने कि अघिल्लो दिनतिरै एउटा चरण गरेर छान्ने। कतिवटा भ्याउँछ म्याक्सिमम् कति घन्टा?
10वटा।
12वटा भनेपछि होइन 12 त होइन, एउटा एउटा कम्तीमा पनि 5-7 मिनटको हुन्छ भनेपछि
त्यो हामीले
5 मिनटको हुन्छ
मान्छेहरू कहाँ कहाँ छ अनि कहाँबाट
5 घन्टा हाम्रो कार्यक्रम रहन्छ भनेपछि तपाईँहरूले 25वटासम्म तयारी गर्दा हुन्छ। त्यसमा 2-4वटा नसमेटिन सक्छ होइन, 20वटा त राख्नु टाइम पुग्छ।
होइन भाइ,
6 दुना 12 180, 3 घन्टा ठ्याक्कै लाग्छ।
20वटा डान्स राख्न
लगातार डान्स पनि अलि राम्रो नै हुँदैन, बिच बिच अलिक उनी हुनु पऱ्यो।
यस्तो हुन्छ त। यस्तो गरौँ दाइ, 12वटा नगरौँ डान्स, के अरे 25वटा नगर्नु, 10 10 to 12 मात्र गरौँ क्या। किनभने अलिकता उनी हुन्छ। त्यो बाहेक हाम्रो सम्मानको कार्यक्रम हुन्छ, जुन हाम्रो त्यहाँबाट छुटेर गइसकेको व्यावसायिक मान्छेहरू उनीहरूलाई सम्मान गर्न हामीलाई एक डेढ घन्टा लाग्छ, किन बोलाउनु पऱ्यो, खाता लगाउनु पऱ्यो, दिन पऱ्यो। त्यसपछि हाम्रो टिचरहरूलाई हुन्छ, हरेक क्लास टिचरहरू क्लासको एक कक्षादेखि नर्सरीदेखि 12 कक्षासम्मको हामीलाई हरेक क्लासबाट 2 जना 3 जना हामीले सम्मानित गर्छौँ। त्यो गर्दा हामीलाई एक डेढ घन्टा टाइम त्यहाँ लाग्छ। अनुशासित विद्यार्थी छान्छौँ। त्यसपछि हाम्रो भुतपुर्व विद्यार्थीको मञ्चको बारेमा नि हामीले केही भन्छौँ। अब जस्तो अरू 2 देखि 3 जना हाम्रो विद्यार्थीको तर्फबाट बोल्छ।
एङ्करिङ गर्ने पनि छुट्टै
त्यो हुनाले 25वटा डान्स भनेको त्यो डान्सको तयारी गर्न हामीलाई 3 घन्टै लाग्छ। त्यो हुनाले 10 to 12 गरौँ, राम्रो राम्रो डान्स छानेर 12वटा भन्दा बढी नगरौँ, किनभने टाइम पनि त्यो
ठिकै छ, तपाईँहरू लिस्टिङ गर्नुहोस्, इन्ट्रेस्टेड कति आउँछन् त्यो अनुसार यसलाई अलिकति चाहिँ एडजस्ट गरौँला।
म्यानेज गराउनु नम्बर लगाएर हुन्छ, के भइरहेको हुन्छ, ए पाएन दिएन भनेर भन्छ
गर्ने
अनि ग्रुपै हुँदैन नि, अनि कहाँ कहाँ हुन्छ नि है।
कि यिनीहरूले हामीलाई यो गर्यो भन्नुभन्दा पनि उनीहरूले नाम टिपायो भने उनीहरूले
म चाहिँ आउन सक्छु।
कति हुँदो रहेछ त्यो अनुसार म्यानेजमेन्ट
आधी
तपाईँहरूको
तपाईँहरूको नामै लेखेर स्वयंसेवक चाहिँ को को बस्ने, कतिजना बस्ने, त्यो चाहिँ नामै सहित
4 गते फिक्स हुन्छ।
4 गते
कोअर्डिनेट गरेर जस्तै को आइसक्यो को आएन ठाउँहरू देखेन भने यसरी पनि गर्न सक्ने भयो। अब हामीले फेसबुकतिर नै हामीले पोस्ट गरेर हुन्छौँ। अब सम्बन्धित व्यक्ति भन्दा हामीले 4-5 जनाको नम्बरहरू दिएर हुन्छौँ, त्यही नम्बर अनुसार नै तपाईँहरूले फोन गरेर पनि आउन सक्नुहुन्छ।
प्रोग्राम लान्दा
अब तपाईँहरूले डान्सको लागि व्यक्तिहरू छान्ने
उनीहरू त भेट्यो पो गाउँ
अहिले पछि फेरि यस्तो भएन उस्तो भएन भन्न पाउँदैन।
पैसा
त्यो गरौँ, त्यसरी
डोनेसन होला नि,
सूचनाको
मन्दिरमा डोनेसन गर्नु होला।
एकछिन सबैजना सुन्नु है,
पूर्व विद्यार्थीको पेज लाइक गरेर त्यहाँ भएको चाहिँ हामीले लेख्छौँ केही कुरा, त्यो चाहिँ सबैले सेयर गर्नु पर्यो, त्यो पनि राम्रो हुन्छ।
त्यो पनि गर्नु पऱ्यो। प्लस अनि तपाईँहरूले आफ्नो अब
अनि तपाईँहरूको दाइ दिदी अङ्कल आन्टी को को त्यहाँ पढेको हुन्छ नि, उहाँहरूलाई पनि पत्रै छान्नुपर्छ।
दाइ भाइहरू होइन, दाजुभाइहरू पढेको, पढेर गइसकेको, अब पढ्दै गरेको, त्यो उनीहरूलाई नै इन्फर्मेसन गर्ने काम चाहिँ तपाईँहरूको भयो।
गराउनलाई चाहिँ एउटा डिजाइन गरौँ ल, यो चाहिँ लिएर गरौँ
यिनीहरूलाई एक दुईजनालाई जिम्मेवारी पनि दिएको, जस्तो यो हाम्रो सुरज छ होइन, मान्छेहरूलाई चाहिँ इन्फर्मेसन गर्नु भनेर एउटा सानो जिम्मेवारी पनि दियो
अहिले
होइन, उनीहरूले पनि सबै लाग्छ कि
ल। चिया यहाँ साथीहरूलाई ट्याक्कै
त्यो नै यता राख्यो तपाईँहरू
अलि धेरैजना आएको सूचना संयोजनको नि हो। 4 गते गठन गर्ने, आज आएको मध्ये चाहिँ सूचना गर्ने पनि उहाँहरूको ब्याचलाई भयो कि त्यो लेखौँ न, लेख्नै पर्ने भए।
लेख्नु पर्छ, लेख्नु पर्छ।
अब आजको उपस्थितिको लागि तपाईँहरू सबैलाई धन्यवाद छ, पहिला कुरो। दोस्रो चाहिँ हामी पर्सि असोजको 4 गते पास्कल इन्स्टिच्युट बिजी मल अगाडि भेट हुन्छौँ। त्यहाँ चाहिँ तपाईँहरूले अझै बढी सहभागिता, तपाईँहरूको ब्याचको साथीहरू भोलुन्टियर गर्ने, कम्युनिकेसन गर्ने, कल्चरल प्रोग्राम गर्ने साथीहरू को को हुनुहुन्छ ती सबैलाई चाहिँ बोलाएर ल्याउनु पर्ने हुन्छ। साथै तपाईँहरूले विद्यालयका साथीहरूलाई अलिकति कम्युनिकेट गरेर कति हुन्छन् होला त सहभागी इच्छुक, त्यसको पनि प्रारम्भिक एउटा खाका ल्याउनु भने हामीलाई कतिवटा कार्यक्रम राख्ने, कति समय छुट्याउने भनेर डिसिसन गर्न सजिलो हुन्छ। त्यो भएर अर्कोचोटि आउँदा ती कुराहरूमा पनि कम्युनिकेसन गरेर आउनुहोस्। आर्थिक बाटोमा तपाईँले टेन्सन लिनु पर्दैन, फन्ड सङ्कलनको काम हुन्छ, त्यो सङ्कलन गरिन्छ। 4 गतेबाट नै हामी त्यसको लागि पनि काम गर्छौँ र घर बिल्डअप गरेर ल्याउँछौँ, त्यो अनुसार सबै काम पुर्याउने गर्नुहोला। साथै सबैभन्दा सिनियरहरूलाई पनि तपाईँहरूले कम्युनिकेट गर्नुहोस्, किनभने सिनियरहरू पनि तपाईँहरूको घर नजिकै हुनुहुन्छ। ती साथीहरूलाई पनि चाहिँ कम्युनिकेट भयो भने उहाँहरूको पनि योगदान सहभागिताले कार्यक्रम चाहिँ भव्य हुन्छ।
हो त्यो भयो व्यस्तता भाइ, त्यो च्यात्ने भयो त्यो पाना त्यो मैले तिमीलाई लास्टमा मात्र त्यत्रो लेखेर दिएँ भाइ, यो तिमीले बुझ्यो पनि दायाँ बायाँ गऱ्यो भने भाइ यस्तो भिडियो तिमी सायद बाँच्दैन होला।
त्यो हिसाबले बढाउनु होइन। जस्तो पाखुरेको हिसाबमा भाइले अलिकति जिम्मा लिइदिनु पर्यो, त्यसो भए भने त्यहाँका साथीहरू अहिले कम छन् नि, त्यहाँका साथीहरूलाई कोअर्डिनेसन गरिदिनु पर्यो। त्यस्तै सबै ठाउँको कम्तीमा दुई चारजना मेजर साथीहरू बसेर एउटा स्वयंसेवी समूह बनाएर हामी 4 गते डिसिसन गर्छौँ। त्यो दिनमा त्यति मात्रै होइन, अनि हामी भुतपुर्व विद्यार्थी मञ्चको पुनर्गठन पनि गर्छौँ। यो मञ्चलाई नयाँ बनाउने हो, तपाईँहरूमध्ये कार्य समितिमा पनि बस्ने हो, तपाईँहरूलाई पनि राख्ने हो। अब अलिकति ठुलो बनाएर अनि कार्यक्रमलाई पनि व्यापकता दिएर जाने हो। त्यस कारण आउँदो दिनमा त्यो कार्यको लागि समेत तपाईँहरूको टिमबाट को हुन्छ त त्यो पनि तपाईँहरू आपसमा छलफल गरेर 4 गते आउनु होला। यी सबै कुराको बारेमा 4 गते डिसिजन गरेर अनि काममा एक्सनमा हामी उत्राउँछौँ। त्यति भनौँ। आजलाई हाम्रो चाहिँ सबैलाई गुड।